दराजबाट खुत्रुके खसेर एकै सासमा भुइँमा बजारिएर फुटेपछि छोरालाई च्याप्प समातेर घोप्टो परे। ऊ दुईटा हातले आँखा छोपेर मेरो छातीमा लपक्कै टाँसियो। घर यसरी हल्लिएको थियो मानौ ऊ र म फनपार्कको रोटेपिङमा डराई डराई मच्चिरहेछौँ। संसारमा सबैभन्दा बलवान र शक्तिशाली मान्ने बाउ मुख सुकाउँदै अँगालो मारेको उसले सायद पहिलोपटक महसुस गर्दै थियो। 5 वर्षको पुन्टे छोरामा बिस्तारै उम्रिँदै गरेको जिजीविसाको मुना मैले निमेषमै छामेँ। संसार हल्लाउने रोटेपिङ एक बिन्दुमा पुगेपछि अडियो र मेरो छातीबाट छोरो लुसुक्क बाहिर निस्कियो र देख्यो कोठाभरि बिस्कुन झैँ छरिएका सिक्का। अघिल्लो जन्मदिनमा पाएको त्यो सानो खुत्रुकेका खाप्टा परसम्म उछिटिएका थिए। उसको मन त्यही पिगी ब्याग फुटेको पराकम्पनले भित्रैदेखि हल्लिएको थियो। पुलुक्क हेरे, अर्को खुत्रुके त्यही दराजमा टक्क अडिएको थियो। पसिनाले निथ्रुक्क अनुहार पुस्दै 2 रुपियाँको ढ्याक टप्प टिपेर भन्यो, बाबा भूकम्पलाई दिनुहोस् न। एक मनले लाग्यो त्यो ढ्याक जोडले झ्याल बाहिर फ्याँकेर भूकम्पलाई कतै टाढा पठाइदिउँ। छोरालाई हम्मेसी लाग्यो। भूकम्प बाटामा माग्दै हिँड्ने हर्क्युलस जस्तै अजङ्गको कुनै मगन्ते हो र 2 रुपियाँको ढ्याक दिएपछि ऊ लुसुक्क आफ्नो बाटो लाग्छ या उसले ढोकाको कोप्चोमा अड्याएर राख्ने लट्ठीले हिर्काएपछि भूकम्प अलप हुन्छ। ममा त्यही 2 रुपियाँको ढ्याक पनि उठाउन सक्ने तागत थिएन। सायद उसले पहिलोपटक बाउलाई यति कमजोर र निरीह देख्दै थियो। त्यो 30 सेकेन्ड जतिको कम्पन सकिँदा कोठाभित्र कैद हामी 5 जना एउटा सिङ्गो जुनी बाँचेर सास फेर्दै थियौँ। वरपर मान्छे चिच्याउँदै कतै दौडिँदै थिए। डरले चाउरिएको भाइ झ्यालमा बसेर बाहिर हेर्दै हामीलाई भन्दै थियो, अब ठुलो आउन्न, केही हुन्न, नडराउनुहोस्। भूगर्भशास्त्र पढेको भाइले यति भन्दा कोठाभित्रका हामी 5 जनाको अनुहारमा अचम्मको क्रान्ति छायो। अगाडि घरको पर्खाल सडकमै लम्पसार परेको थियो। अलिकति झट्का आउँछन् तर यत्रो आउन्न, ऊ भन्दै थियो। आत्तिएर बाहिर निस्किनुहुन्न, झन् डर हुन्छ। बुढीले 2-3 वटा सिरानी लिएर छोरो र मेरो टाउको माथि राखी। उसका हात भूकम्पभन्दा बढ्ता काँपिरहेका थिए। पलङमा बसिरहेकी सासू आत्तिएर भन्दै थिइन्, के हुन लाग्यो यस्तो? सान्त्वना दिँदै भाइ भन्दै थियो, नडराउनुहोस्, अब आउनुपर्ने आइसक्यो। वरपर गैँ गैँ चल्दै थियो। दराजबाट अर्को खुत्रुके भ्यात्त खसेर भुइँमा बजारियो र सँगै ठिङ्ग उभिएका हामी हल्लिएर अचानक थ्याच्च बस्यौँ। लाग्यो सायद जीवनले आज यहीँ विश्राम लिँदैछ। पाँचैजना हताश भएर कक्रक्क पर्यौँ कुनामा। यस्तो जबरजस्त कम्पन हामी 5 मध्ये कसैले कहिले नभोगेको थियो, न कतै कल्पना गरेको थियो। आफू बसेको 2 वर्षमा यो घरको यति माया कहिले लागेको थिएन। डरले सबैभन्दा अठ्याएको थियो छोरालाई। बिठ्याइ गर्दा भूकम्पले लैजाला है भन्न थालेदेखि उसमा भूकम्पप्रति अत्यास लाग्दो डर बसेको थियो। न हामीले उसलाई बुझ्यौँ, न उसले हामीलाई बुझ्यो। आज आफ्नै घर फनफनी घुम्दा हामीभन्दा जोडले ऊ डराउनुमा सायद यही मनोविज्ञानले डोर्याएको थियो र मर्नुभन्दा बढी उसलाई भुइँमा छरिएका सिक्काले जिस्काइरहेका थिए। यो त्यस्तो शनिबार थियो जुन उसको जीवनमा सर्वाधिक शान्त र अस्थिर दुवै थियो। दोस्रो झट्काले सिङ्गो सहर हल्लाइसकेपछि वरपरका मान्छे बिस्तारै घर बाहिर निस्किरहेको देख्यौँ। झ्यालभित्रबाट भाइ चिच्याउँदै भन्दै थियो, ननिस्किनु अहिले, घर भत्केर लाग्ला। उसले बोली नसक्दै छेउको घरबाट 11 दिनकी सुत्केरी बच्चा च्यापेर दौडिन् र उनीसँगै पछि लागे अरू मान्छे। छेउका सग्ला घर सग्लै थिए, तर मन सग्ला थिएनन् कसैका। मनका अनेक कुनामा चिर्का परेको थियो। कति चर्किएका थिए, कति चर्किँदै थिए।
पढ़ूं तोरे मैं पैया, पढ़ूं तोरे मैं पैया, पढ़ूं तोरे मैं पैया।
कोठाभित्रका हामी 5 जनाका खुट्टाले भुइँ टेक्न सकेका थिएनन् अझैसम्म। कम्पन त आएर गयो, मनको कम्पनले अझै जोडले हल्लायो। अनि चौथो तल्लाबाट घरबेटी लुसुक्क फेदको हाम्रो कोठा बाहिर झुल्किए। उनीसँगै क्रमशः हरेक तल्लाबाट झर्नेहरू हाम्रै कोठा बाहिर गुचुमुच्च परे। यहाँ बस्नु ठिक हुन्न, जाउँ बाहिर, भिडबाट कोही बोल्यो। डरले म कान नसुन्ने भइसकेको थिएँ। मान्छे ठम्म्याउन सकेको थिइनँ। छोरालाई च्याप्प समातेँ र छातीमा टाँसेँ। वरपरका धेरैजसो मान्छे त्यसै गरी केटाकेटी च्यापेर दौडिँदै थिए। वयस्कहरूको अनुहारमा देखिने अत्यास स्वाभाविक थियो। केटाकेटीमा त्यस्तो कुन मनोविज्ञान हुन्छ जसले उनीहरूलाई भूकम्पको डरले ककरक्क पार्छ? मैले बुझ्न सकिनँ। मृत्यु र जीवनप्रति उनीहरूमा कति छिट्टै चेतना जागिसक्दो रहेछ। लाग्यो जिजीविसा मान्छेको जन्मसँगै जन्मिन्छ। त्यही जिजीविसाले डोर्याएर हामीलाई खुला चौरमा पुर्यायो, जहाँ मैले चिनेका र यसअघि कहिले नदेखेका मान्छे पसिनाले नेतृत्व भएर झोक्राइरहेका थिए। अनि देखेँ घर हुने साउ र घर नहुने हामी डेरावाला एउटै चौरमा एउटै धरातलमा आम्ने सामने थियौँ। बिस्तारै बिस्तारै खबर सुनिन थाले। ट्विटरमा अनेक थरी अपडेट आइरहेका थिए।
नेटवर्कमा ओभरलोड भएको थियो। घरमा फोन लाग्न सम्भव थिएन। यस्तोमा एसएमएस पठाउनुपर्छ भन्ने बुझेको थिएँ, तर मेरो बुवाले एसएमएस खोलेर हेर्न सक्नुहुन्न। टिभी रेडियोमा ब्रेकिङ न्युज आउँदा 425 किलोमिटर पर बस्ने बुबा आमाको मन कति बाँचियो होला। जसोतसो घरमा खबर पुग्यो, हामी सकुशल छौँ, तर धरहरा बाँचियो। छोरो दुई हातले आँखा छोपेर 1.5 घन्टासम्म आमाको छातीमा टाँसियो। त्यसमाथि सल ओढेको थियो। भूकम्प आएर गइसक्यो, आँखा खोल त, मैले सामान्य बोलीमा भने। लात्ताले हानेर भगाइदिएँ। उसले देब्रे आँखा खोलेर मतिर हेऱ्यो। पसिनाले उसको अनुहार लपक्कै भिजेको थियो। पत्ते आएन। फेरि हातले आँखा छोपेर छातीमै टाँसियो। उसकै उमेरका अरू केटाकेटी कोही आमाको काखमा लुटपुटिएका थिए, कोही चौरमा खेल्दै थिए। रेडियोमा भूगर्भविदको बाइट सुन्यौँ। आफ्टर सकहरू आइरहन सक्छन्, त्यसैले खुला ठाउँमा बसौँ, घरभित्र नछिरौँ। त्यो आइरहन सक्छन् भन्ने कुराले मनमा अर्को कम्पन ल्यायो। कहिलेसम्म? भूगर्भशास्त्री भाइ भन्दै थियो, गुजरात भूकम्पका बेला एक हप्तासम्म यस्ता आफ्टर सक आए। पाकिस्तानमा त एक महिनासम्मै चल्यो, नेपालमा भन्न सकिन्न। उसले यति भनिसक्दा थाहै नपाई मनको धरारा ढल्यो। मेरो मुखभित्र पानीको अस्तित्व नै थिएन। यसरी सुक्यो मानौ म मरुभूमिमा एक्लै लम्पसार परेको छु। तीनजना हट्टाकट्टाले कताबाट टेन्ट लिएर आए। ती मान्छेलाई मैले पहिले कहिल्यै देखेको थिएन। आकाशको गति ठिक थिएन। बादल र चिसो सिरेटोले मनको ताप कसै गरी शीतल पारेनन्। फेरि आयो। चौरमा जम्मा भएका एक हुल मान्छे चिर्र चिच्याए। औषधि व्यवस्था विभाग कारखानाको दक्षिणतिरको भवन थरर हल्लियो र केही इट्टा खसे। इट्टा खसेको देखेर मान्छेमा भएको ग्राफ फेरि चुल्लियो। टेन्ट तयार भयो। मान्छेहरू भर टेन्ट मुनि थुप्रिए। मैले हतार हतार छोरा, सासू र बुढीलाई ल्याएर छेउतिर बसालेँ। यति भए कमसेकम पानीबाट त जोगिन्थ्यो। टेन्ट मुनि असरल्ल पल्टिएका अनुहार हेरेँ। त्यहाँ हामी जस्ता एलियनदेखि काठमाडौँका एलिटसम्म अटाएका थिए। छक्क परे। बबर महलमा ठडिएका त्यत्रा महलका मालिकहरू चौरको एउटा टेन्टभित्र छिर्न मारमुङ्री गर्दै थिए। जीवनमा सायद पहिलोपटक भोगे। मान्छे जतिसुकै अग्लो र गगनचुम्बी महलमा बसे पनि उसलाई जीवनको कुनै न कुनै कालखण्डमा धरती झर्नै पर्छ। टेन्टभित्र बसिरहेको पचासौँ मान्छे अनेक धरातलका थिए। कोही घरबेटी थिए, कोही ठुला व्यापारी थिए, कोही विद्यार्थी र कोही डेरावाल थिए, कोही बाटामा मकै पोल्नेहरू थिए। तर टेन्टमुनि सबै बराबर थिए। न कोही विशेष न कोही साधारण। विपत्तिले मान्छेको धन सम्पत्ति र सामाजिक प्रतिष्ठा हेर्दैन। यति बुझे जीवनका आधा गुनासा हराउँदा रहेछन्। यसअघि सहरले यस्तो विपत्ति कहिले भोगेको थिएन। सायद त्यसैले पनि मान्छेले मान्छे चिनेनन्, मान्छे मान्छे बीचको सम्बन्ध चिनेनन्, छरछिमेक चिनेनन्, घर घरका छिमेक र देशका छिमेक चिनेनन्, घरबेटीले डेरावाल चिनेनन्, डेरावालले घरबेटी चिनेनन्, व्यापारीले ग्राहक चिनेनन्, ग्राहकले व्यापारी चिनेनन्, एलिटले एलियन चिनेनन्, एलियनले एलिट चिनेनन्। संसारकै बलवान ठान्ने बाउभित्रको बल र ताकत छोराछोरीले चिने। स्पाइडरम्यान र हल्कभन्दा शक्तिशाली बाउ निमेषमै साधारण मान्छे बनेको देखे। भूकम्प त्यस्तो दूत बनेर आयो जसले हरेकलाई हरेकसँग साक्षात्कार बनाइदियो। हरेकले हरेकलाई चिने। एउटै टेन्टमुनि बस्दा सबैका दुःख र पीडा एउटै थिए, सबैको भोक एउटै थियो, सबैको तिर्खा एउटै थियो। जमिनमा गाडिएको एउटै टेन्टमुनि बस्न हरेकमा उस्तै लालसा थियो। मेरै घरबेटी मसँगै चौरमा बसेको देख्दा कता कता मन पुलकित हुन्थ्यो। लाग्यो अब त उनको घर नहुनुको पीडा बुझ्छन् होला, अब त उनले हामीलाई एलियन ठान्दैनन् होला। लेनिन भाइ, ओढ्ने ओछ्याउने सामान त ल्याउनु भएको छ नि, उसले भने। हामीलाई त केही थिएन, केटाकेटीलाई गाह्रो होला, भन्नुहोस् है। सुरुदेखि नै मसँग राशि नमिल्ने घरबेटीले नम्र लवजमा यसो भन्दा भावुक भए। हतार हतार घरबाट निस्किँदा गोजीमा पैसा थिएन। उनैले केही सय हातमा थमाइदिएर भने, केटाकेटी भोकाएका होलान्, चाउचाउ र पानी ल्याउनुहोस्। किर्तिपुरबाट बबरमहल कोठा सरेदेखि नै उनीसँग मेरो राम्रो सम्बन्ध थिएन। महिनामा एकपटक भाडा बुझाउँदा जम्का भेट हुन्थ्यो। कहिलेकाहीँ बाटामा देखेर फिस्सा हाँस्थे। म चाहन्थेँ उनीसँग मलाई कहिल्यै बोल्नै नपरोस्, तर आज उनी अर्कै मान्छे लाग्यो। मान्छे सधैँ गलत हुँदैन, ऊभित्र अर्को मान्छे पनि हुन्छ। मेरा घरबेटीभित्रको अर्को मान्छेको रूप मैले पहिलोपटक महसुस गरेँ। भूकम्पले उनीभित्र मान्छे जगाइदियो। देशको विनाश देखेर आकाश टिलपिल थियो र 10 बजे राति भक्कानिएर रोयो अनि हामी माथिको टेन्ट लपक्क भिज्यो। निमेषमै पानी हामीलाई छाडेर गयो, तर दिउँसो 12 बजे धरहरासँगै ढलेको मन कसै गरी उठेन। शरीरबाट भोकको नसा उत्रिसकेको थियो। टेन्टभित्रका हरेक मान्छेको अनुहारबाट क्रान्ति र पेटबाट भोक हराएको थियो। सबैलाई अनिश्चित भविष्यले थिचेको थियो। म जस्तै घरिघरि मान्छेको अनुहार पढ्थे। लम्पसार परेर आँखा चिम्लिएका ससाना केटाकेटी हेर्थे।
बिरामी सासू र थकित बुढीलाई हेर्थेँ। भूकम्पले हल्लाइरहँदा काठमाडौँ आइपुगेका दिदी र दुईटा भान्जालाई हेर्थेँ। भूकम्पबारे पढेर पहिलोपटक भोगिरहेको भाइलाई हेर्थेँ। मन पटारिन्थ्यो र ट्विटर खोल्थेँ। रेलभन्दा जोडले कुदिरहेको टाइमलाइनमा मुटु चिरिने खबर आउँथे र उत्तिखेरै 3G of गर्थेँ। बबरमहल सडकमा निस्किएर देखेँ, त्यहाँ डिभाइडरमा ओछ्यान लगाएर पचासौँ मान्छे सुतिरहेका थिए। काठमाडौँका सडक पनि यति सुरक्षित रहेछन् त्यति बेलै थाहा पाएँ। असरल्ल पल्टिरहेका केटाकेटी भोक लाग्यो भनेर कतिखेरै कराएनन्। वयस्क चाहिँ उनीहरूबाट पनि भोक हराएको थियो सायद, र सुखद अचम्म पनि भयो। छेउमा प्लास्टिकको त्रिपाल मुनि बसेका केही मान्छेले एकाएक भजन गाउन थाले। भजन सकिएर अन्ताक्षरी खेल्न थाले। 5-7 जनाबाट सुरु भएको अन्ताक्षरी 25-30 जनासम्म पुग्यो। कोही भन्दै थिए, यत्रो भूकम्पबाट बाँचियो, अब सुर्ता लिएर फाइदा छैन, आउनुहोस् गीत गाउँ। भयङ्कर ट्रमाले थलिएका उदास मनमा सायद यो अन्ताक्षरी सञ्जीवनी बुटी बनिदियो। हाँस्न हराएका ओठमा मुस्कान देखियो। कसैले तिमी र म घुम्न जाउन गाए, कसैले तु मेरी लैला गाए। यस्तो लाग्यो जतिसुकै विपत्तिमा पनि मान्छेले बाँच्न छाड्दैनन्। यस्तै ससाना खुसीले त मान्छेमा जीवनप्रति आशा जगाउँछ। गीतै गीतको नसामा सिङ्गो रात कट्यो र नयाँ बिहानी सुरु भयो। 8 बजी नसक्दै छेउमा बस्ने बहिनीहरूले मासु भात पकाएर ल्याए। मेरा आँखा नखुल्दै छेउमा बाफ उडिरहेको मासु भात देख्दा मनमा गाँठो पर्यो। यस्ता मनकारी मान्छे पनि यही धरतीमा छन् सम्झेर आँखा रसाए। 20 घन्टादेखिको भोकले आहत भएको शरीरले 2 मुठी भात यसरी सोच्यो कि मानव बालुवाको खानीमा कसैले 2 जग पानी हालिदिएको छ। मैले अर्को पाठ सिकेँ, विपत्तिमा पनि सहयोग गर्ने यस्ता मान्छेलाई प्रकृतिले नै भगवान बनाएर पठाएको हो। मान्छे वाहियात ढुङ्गा पुज्दै हिँड्छन्। जमिन घन्टा घन्टामा हल्लिन्थ्यो। दोस्रो दिनसम्म यस्ता झड्का बानी पर्न थालिसकेका थिए, सामान्य बन्दै गए। 2 दिनदेखि चौरोमा बसिरहेको छोरो लिएर कोठा गएँ। दराजबाट भुइँमा असरल्ल सिक्का र नोट देखेर ऊ टक्क अडियो। बाबा, पैसा कहाँ राख्ने अब? उसले आफ्नै लवजमा सोध्यो। भूकम्पले खुत्रुकै मात्रै त फुटाएको थियो, हाम्रो जिन्दगी सक्लै थियो भने। अर्को किनौँला नि बाबु, अनि के गर्छौ नि पैसाले? उसले भुइँका सिक्का मुठीभरि समात्यो र भन्यो, अर्को पिगी ब्याग किन्छु। मुसुक्क हाँसे। अनि पिगी ब्याग किनेर के गर्छौ? फेरि सोधे। ऊ केही बोलेन, फिस्सा हाँस्यो मात्रै। धेरै पैसा जम्मा गरेर के गर्छौ? हात कोट्याएर घचघचाएँ। भूकम्पलाई दिन्छु बाबा। ऊ यति बोलेर भुइँका पैसा टिप्दै प्लास्टिकमा हाल्न थाल्यो। 2 दिनदेखि चाउरिएको मेरो अनुहार उसको बालापनले फेरि मुसुक्क हाँस्यो।